हामी पढ्छौँ एफिसीको पत्रिका 5 अध्यायको 10 पददेखि हामी पढ्छौँ। यहाँ यस प्रकारले लेखिएको छ, प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर। यहाँ यस प्रकारले लेखिएको छ, प्रभुलाई मनपर्ने कुराहरू के हो जाँचेर प्रभुको छोराछोरीहरूले थाहा गर्नुपर्छ। यस प्रकारले यहाँ लेखिएको छ, हैन। आफ्नो बाउआमालाई खुसी बनाउनु, कसरी मनपर्ने कुराहरू के गर्दा बाउआमा खुसी हुन्छ, छोराछोरीहरूलाई थाहा हुन्छ। अनि कति छोराछोरीहरूले हैन आमा बाबालाई मनपर्ने काम गरेर बाउआमालाई कति खुसी बनाउँछ, हैन। त्यस्तै प्रभुको छोराछोरीहरूलाई पनि सबै कुरो थाहा छ, हामीले के काम गर्दा चाहिँ प्रभु खुसी हुन्छ, हैन, हामीले के काम गर्दा चाहिँ प्रभु खुसी हुनुहुन्न, सबै प्रभुको छोराछोरीहरूलाई थाहा छ, हैन। अनि विशेष गरिकन प्रभुको लागि मनपर्ने काम, हैन, जसरी बाबुआमाको आज्ञा पालन गर्छ, बाबुआमाको कुरा सुनिदियो भने बाबुआमा कति खुसी हुन्छ, त्यस्तै प्रभुको कुरा सुनिदिनु, मानिदिनु, हैन, प्रभुको वचनको, हैन, पालन गर्नु, प्रभुको वचनको आधारमा हिँड्नु, प्रभु कति खुसी हुनुहुन्छ। तेस्रो यूहन्नाको पत्रिकामा हामी हेर्छौँ, त्यहाँ 4 पदमा लेखिएको छ, मेरो छोराछोरीहरू सत्यमा चलेको देख्दा मलाई कति खुसी लाग्छ भनेर त्यहाँ लेखिएको छ, हैन। अनि हामी हेर्छौँ सत्यतामा प्रभुको छोराछोरी चल्छ भने, प्रभुको वचनको आधारमा चल्छ भने प्रभु कति खुसी हुनुहुन्छ भनेर सबै प्रभुको छोराछोरीहरूलाई थाहा छ। अनि त्यसअनुसार हामीले चल्नु कति राम्रो कुरा हो। अनि यहाँ 11 पदमा हामी पढ्छौँ, यहाँ 11 पदमा लेखेको छ, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदेऊ। यहाँ 11 पदमा यस प्रकारले लेखिएको छ, अन्धकारको निष्फल कामहरूसँग सङ्गति नगर भनेको संसारको मान्छेहरूसँग, हैन, सङ्गति नगर भनेर यहाँनिर लेखिएको छ। जो चाहिँ निष्फल कामहरू भनेको चाहिँ एकदमै शारीरिक कामहरू, संसारिक कामहरू हुन्छ, हैन। हामीले सुनेका पनि छौँ कतिवटा यस्ता उखान, सङ्गत गुनाको फल भन्छ, हैन, जस्तो सङ्गत त्यस्तै फल। यसलाई संसारको मान्छेहरूसँग सङ्गत गऱ्यो भने संसारकै फलहरू फल्छ, हैन। यसलागि हामीले संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो, हैन। अनि संसारसँग हामी एकै चालका चल्नु हुँदैन। रोमी 12 अध्यायको 2 पदमा पनि लेखिएको छ, हैन। अनि यहाँ हामी पढ्छौँ 12 पदमा, यहाँ 12 पदमा लेखिएको छ, किनकि तिनीहरूद्वारा जो कुराहरू गुप्तमा गरिन्छन् तिनको चर्चा गर्नु पनि शर्मको कुरा हो, हैन। संसारको कुराहरू यस्तै, हैन, नराम्रो कुराहरू छ, शारीरिक कुरा, संसारिक कुराहरू छ।